नमस्कार, BRTNepal.com मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी एउटा कुराकानीको सिलसिलामा छौँ र आज मसँग टेक्सासदेखि आउनुभएका, जो आजका दिनहरूमा युट्युबरको नामले एउटा प्रख्याति, एउटा ख्याति, एउटा नाम कमाउन सफल भइसकेका छन्, भाइ आयुषजीलाई हामी BRTNepal.com मा स्वागत गर्छौँ। स्वागत छ।
Thank you.
कति मान्छेलाई लाग्न सक्छ यो युट्युबर भनेको के हो? पहिला यो युट्युबर भनेको के हो र यो युट्युबर कसरी बनिन्छ, यसको बारेमा केही आइडिया सेयर गर्नुहुन्छ कि?
अब युट्युबर भनेको चाहिँ अब खास गरी बेसिकली भन्ने हो भने चाहिँ होइन, जस्ट युट्युबमा भिडियो अपलोड गर्ने मान्छेलाई युट्युबर भनिन्छ है। तर अब हाम्रो यो कन्टेक्स्टमा चाहिँ युट्युबर भने चाहिँ अब फ्रिक्वेन्टली युट्युब भिडियो अपलोड गरिराख्ने अर मान्छेहरूलाई आफ्नो युट्युब च्यानलबाट केही नलेज दिने अरू केही इन्फ्लुएन्स दिनेलाई म नर्मली युट्युबर भन्न चाहन्छु।
यो युट्युबर हुनु भनेको सहिलो काम हो कि गाह्रो काम हो कि? यसले दर्शकलाई खिच्नको लागि, तान्नको लागि कतिको आवश्यकता छ र यसको लागि कस्तो सङ्घर्षका कुराहरू केही गर्नुपर्छ कि पर्दैन कि सहिलो छ कि के छ? अरू युट्युबर कोही हुन चाहन्छ भने त्यसलाई चाहिँ के सजेसन दिनुहुन्छ?
अब युट्युबर हुनलाई खास गरी सजिलो गाह्रो त छैन हेर्नुहोस् है, तर अब आफूसँग केही कुरा राम्रो केही एबिलिटी छ होइन, आजकलको यो मोडर्न अहिले टेक्नोलोजीको जमानामा केही आफूले केही गरेर सेयर गर्नु पऱ्यो भने सबसे राम्रो माध्यम भनेकै कि त युट्युब हो कि त फेसबुक हो अरू सोसियल मिडिया हो होइन। त्यही भएर अब आफूमा केही ट्यालेन्ट छ र देखाउन चाहनुहुन्छ भने युट्युबमा केही कुरा गरेर अपलोड गर्नुहोस् होइन। अनि मान्छेहरूलाई मन पर्यो, यदि हजुरको काम राम्रो छ भने मान्छेहरूलाई मनपर्छ, त्यो मान्छेहरूले हेर्दै जान्छ, फैलिँदै जान्छ होइन। अब मान्छेहरूलाई मन परेन भने अब त्यो बिस्तारै बिस्तारै अब मन पराउनेले हेर्छन्, मन नपराउनेले हेर्दैनन्, अब त्यही हुन्छ।
यो युट्युबरको यात्रा, मतलब युट्युबरको काम सुरुवात गरेको कति भयो र यो गर्नको लागि केले हौसला दियो अथवा प्रेरणाको स्रोत के हो?
यो स्टार्ट गरेको मैले रफली 2 इयर्स भयो होइन। अनि हौसला चाहिँ केले दियो भनेदेखि मलाई चाहिँ अब पहिला जे कुरा नयाँ कसैले केही नयाँ गरेको देख्यो कि मलाई एकदम त्यो कुरामा इन्ट्रेस्ट हुने क्या। अब म्युजिकहरू छ भने म्युजिकमा पनि मलाई एकदम इन्ट्रेस्ट हुने, मैले कति गीतहरू गाएर ट्राई पनि गरेर अपलोड गरेको छ है गीतहरू। फोटोग्राफीमा पनि मलाई एकदम इन्ट्रेस्ट छ, अब त्यही गरी भिडियोग्राफीमा पनि मलाई एकदम राम्रो इन्ट्रेस्ट आएको थियो होइन। अब मैले ट्राई चाहिँ सबै गरेको हो है। अब म्युजिक पनि त्यति धेरै राम्रो रहेन रहेछ मेरो, फोटोग्राफी पनि त्यति साह्रो राम्रो रहेन रहेछ। अब युट्युबमा मेरो एबिलिटी हल्का राम्रो भएकोले म यहीतिर आइरहेको छु अहिलेसम्म।
अनि युट्युबमा भिडियो अपलोड गर्ने क्रममा तपाईँले युट्युब सर्ट मुभीहरू, प्र्याङ्क भिडियोहरू होइन, यस्ता के के गर्नुभएको छ र अझ भविष्यमा के गर्ने योजना छ?
हजुर। मैले अब प्र्याङ्क चाहिँ मैले मेन अमेरिका आएर गरेको हो होइन, टेक्ससमा साथीहरूसँग मिलेर गरेको हो प्र्याङ्क चाहिँ। अब नर्मली सर्ट मुभीहरू पनि बनाएको छ होइन। अनि त्यसपछि अब मेन चाहिँ मेरो यो टिनेजरहरूलाई मेन फोकस गरेर होइन, केही कुरा रिलेट गर्न सक्ने कुराहरू बनाएको छु होइन। मलाई फिल्म मेकिङतिर डिरेक्सनहरू गर्न एकदम मनपर्छ क्या। मैले स्कुलमा पनि कोर्सहरू ल्याएको थिएँ है। अनि म चाहिँ जस्तो अब हामीलाई ग्रुप बनाएर दिन्थ्यो होइन, कोर्सहरू गर्दाखेरि म एक्ट अरूलाई गर्न लाएर म डिरेक्टहरू गर्थेँ क्या। त्यस्तो गर्दाखेरि या डिरेक्सनमा इन्ट्रेस्ट छ। अब फ्युचरमा main yeah I think direction on this media field चाहिँ डिरेक्सनतिर म फोकस गर्छु।
भनेपछि नेपाली पर्दाका मुभीहरू पनि तपाईँको निर्देशनमा दर्शक श्रोताहरूले हेर्न पाउनेछन्।
या स्योर।
तपाईँ यो डिरेक्सन क्षेत्रमा अथवा यो भिडियोग्राफीतिर आकर्षित कसरी हुनुभयो?
हजुर।
यसको प्रेरणाको स्रोत अथवा कसैको इन्सपाइरेसन त्यस्तो केही छ?
या मेरो ठुलो इन्सपिरेसन चाहिँ निश्चल बस्नेत हो होइन। यो डिरेक्सन फिल्डमा एक्टिङ पनि निश्चल बस्नेतले एकदम राम्रो गर्नुहुन्छ अनि डिरेक्सन पनि एकदम राम्रो गर्नुहुन्छ होइन। सो यसमा निश्चल बस्नेतको ठुलो हात छ मलाई इन्सपायर गराउनुमा डिरेक्सनमा।
भविष्यमा एक्टिङ गर्ने पनि योजना छ कि?
अब एक्टिङ, अब जस्तो मैले यो जे जे भनिरहेको छु नि एक्टिङ डिरेक्टिङहरू, यो चाहिँ मेरो सब फर्स्टमा एउटा साइडमा छ होइन। अनि त्यो एउटा साइडमा चाहिँ या डिरेक्टिङ र एक्टिङ दुवै नै छ।
तपाईँ अहिले कुन विषयमा अध्ययन गर्नुभयो भइरहेको छ? यही मिडिया फिल्डै हो या त इतर योभन्दा अलग विषयमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ?
अहिले या मिडिया फिल्ड नै हो होइन, तर मेरो मेजर चाहिँ IT हो मेरो मेजर चाहिँ या। तर म फिल्म मेकिङलाई पनि सँगै सँगै लानेछु, किनभने फिल्म मेकिङ मेरो इन्ट्रेस्ट हो होइन। म पहिला म पहिला होइन कम्प्युटरमा यति लाइक अब I'm not trying to brag होइन, तर मलाई लाइक टेक्नोलोजीमा एकदम धेरै इन्ट्रेस्ट छ है।
भनेपछि आइटीको साथसाथै मिडिया क्षेत्रमा पनि साथसाथै जाने योजना छ होइन?
या हो।
यो क्षेत्रमा हात हाल्दा मतलब यो लाग्दाखेरि गाली अथवा ताली के कस्तो मिल्छ, कस्तो पाइरहेछ हामीले, प्रतिक्रिया कस्तो छ हेर्ने भ्युवरहरूको अथवा दर्शकहरूको के छ?
हजुर, गालीहरू धेरै छ होइन, तर त्यो गालीहरूलाई तालीहरूले होइन, ताली गर्दा गर्दा त्यो गाली सुनिँदैन क्या। सो
भनेपछि मन पराउने धेरै छन्, गाली गर्ने कम छन् है।
या या गाली गर्ने त लाइक गाली गर्ने धेरै छैनन् क्या अब, तर मेन फोकस चाहिँ फेरि गाली गर्नेतिर पुग्दो रहेछ क्या। अब कति धेरैले ताली बजाएर हुन्छन् है, त्यो हेर्दाखेरि गाली गर्नेको चाहिँ यस्तो गइहाल्छ है अब। तर पहिला पहिला चाहिँ हल्का चित्त दुख्थ्यो त्यो अब गाली सुन्दाखेरि है, आजकल त त्यति मतलबै लाग्दैन।
गाली प्रुफ भयो।
गाली प्रुफ एकदमै पुरा सिल्ड छ।
भविष्यमा तपाईँ जस्तै युवा जोस जागर बोकेका जो मान्छे युट्युबमा आफ्नो भिडियोहरू अपलोड गर्न चाहन्छन् अथवा युट्युबर भएर चाहिँ नि मिडियाको सामु आउन खोज्छन् भने त्यसलाई तपाईँले टिप्स अथवा के सजेस्ट मतलब के एडभाइस दिनुहुन्छ?
फर्स्ट मेरो सजेसन चाहिँ अब राम्रो कन्टेन्ट हुनु पऱ्यो होइन, कन्टेन्ट राम्रो चाहिन्छ है। त्यसपछि अब गाली गर्ने धेरै हुन्छन् फर्स्ट फर्स्टतिर होइन, किनभने अरूको सक्सेस देख्दाखेरि मान्छेहरूलाई जेलस हुँदो रहेछ क्या। पहिला म पनि अब हुन्छ नि पहिला पहिला अब त्यति बेला मैले स्टार्ट गर्दाखेरि, पहिला पहिला नभनौँ 2 वर्ष अगाडि मैले स्टार्ट गर्दाखेरि अब कति धेरै स्टार्ट गर्नुभन्दा अगाडि कति धेरै लाइक सक्सेसफुल यस्तै नेपाली टिनेजर्सहरू नै देख्दाखेरि होइन मलाई पनि हल्का हल्का जेलस लाग्थ्यो होइन। अनि हेटर भन्छ, फर इक्जाम्पल जस्टिन बिबर दिउँ है, अब पहिला म उसको हेटर थिएँ है, तर मलाई आफैलाई रिजन थाहा थिएन क्या म किन हेट गर्छु भनेर होइन। त्यही भएर हेटरहरूको कुरा कहिले पनि नसुन्नु होला होइन। अब मेन आफ्नो गोल एम्बिसन के छ होइन, त्यसलाई फोकस गर्नु। मेन आफूले चाहेको कुरा होइन, आफ्नो ड्रिम्स हुन्छ नि, त्यसलाई आफूलाई जे गर्न मन छ त्यो कुरामा मात्र फोकस गर्नु क्या। पछि अब गाली गर्ने र ताली पड्काउनेहरू त साइडमा छँदैछन्।
अटोमेटिकली त्यो स्वाभाविक प्रक्रिया हो, त्यो भएरै जान्छ।
या या या
तपाईँलाई अब अहिले चर्चित पनि हुनु भइसक्यो युट्युबर भएर होइन, युट्युबर वाटएभर, मलाई समेत अलि अप्ठ्यारो छ यो प्रोनाउन्स गर्न, जे होस् वाटएभर।
युट्युबर।
यो क्षेत्रमा लागेर तपाईँले थुप्रै तपाईँको प्रशंसक पनि पाउनुभयो होला। तपाईँको भ्युवरहरू अहिलेसम्म कति पुगेको छ?
मेरो भ्युवर अब सब्सक्राइबर्सहरूको कुरा गर्ने भए मेरो युट्युबमा टोटल भ्युवर्स अलमोस्ट 5 मिलियन्स छ भ्युवर्स चाहिँ होइन। तर 5 मिलियन्स भन्नाले अब त्यो सबै होल भिडियोको भ्यूहरू 5 मिलियन्स छ।
ओके।
अनि जस्ट अब सब्सक्राइबर्स चाहिँ मेरो 36,000 छ। अनि अब फेसबुकमा कति 50,000 पुग्न लाग्यो होइन लाइक्स, त्यो छ।
भनेपछि तपाईँले युट्युबमा भिडियो अपलोड गरेर मुभीहरू, सर्ट मुभीहरू बनाएर आफ्नो गुजारा चलाउन सक्नु भइरहेको छ आजको स्थितिमा?
गुजारा भन्नाले अब पकेट मनी चलाउन सकेको छ, यहाँ आइफोन किनेको छ त्यो युट्युबको पैसाले होइन। अब त्यो अलिअलि
भनेपछि बुवा म अथवा कसैको उसमा डिपेन्डेन्ट भएर बस्नु परेको छैन।
पकेट मनी चाहिँ माग्नु परेको छैन, अब डिपेन्डेन्ट त मम ड्याडसँगै बस्छु। सो
जस्तो नेपालदेखि तपाईँलाई कसैले खोज्न पर्यो भने अथवा तपाईँसँग सम्पर्क गर्नु पर्यो भने तपाईँलाई हाम्रो दर्शक श्रोताले कसरी भेट्न सक्छ?
म मेरो फेसबुकमा मेसेजहरू मोस्ट अफ the मेसेजहरू रिप्लाई गरिरहेको हुन्छु होइन, सकेसम्म रिप्लाई गर्छु। Or email is the best way to contact me.
तपाईँको कन्ट्याक्ट गर्न तपाईँको इमेल अथवा फेसबुक आइडी अथवा केही दर्शकहरूलाई सेयर गर्नुहुन्छ?
इमेलमा या भन्नाले मेरो इमेल त अब सबै त्यो भिजिबल नै छ होइन, मेरो इमेल
तपाईँको भिडियोमा हुन्छ।
त्यो छ। अब फेसबुक आइडी पनि मेरो लाइक पब्लिक नै छ, सबैले हेर्न नि हुन्छ। मेसेज पठाउनु मैले जस्तो हजुरलाई थाहा छ नि लाइक को को अब को कसलाई फेसबुकमा मेसेज पठाउन मिल्ने पठाउन नमिल्ने उनीहरूले आफै कन्ट्रोल गर्छ नि त। सो मैले चाहिँ मेरो ओपन गरिदिएको छ कि मेरो भ्युवर्सहरूले मलाई मेसेज गर्न पाउँछन् if they want.
Okay, समय दिनुभयो। brtnepal.com यहाँलाई हामीले स्वागत गर्नु पायो। brtnepal.com हेरिरहनुभएका दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँको केही सन्देश छ?
या, brtnepal.comमा अब मैले यो वेबसाइट मेरै भिडियोमा लाइक एभ्री टाइम जस्तो भनिरहेको हुन्छु होइन। अनि yeah, if you guys wanna do something really good है, अब सपोज मेरो जस्तै मेरो पनि अब एउटा ड्रिमै थियो, सो यस्तै ड्रिमहरू छ भने त्यो ड्रिमलाई फोकस गर्नु होला, अरू कुरा नसुन्नु होला होइन। मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, brtnepal.com हेरिराख्नु होला, त्यही छ।
अन्तमा मैले एउटा भन्न तपाईँलाई केही सोध्न बिर्सेको र तपाईँलाई यो सोधेको भए म यो भन्थेँ भन्ने त्यस्तो केही छ भने भन्नुहोला, होइन भने हामी यस कुराकानीलाई अन्त गर्छौँ।
अरू त खासै त्यस्तो त केही छैन है, तर लाइक भने नि मैले, कोही मान्छेको तपाईँहरूको केही ड्रिम छ भने होइन, म चाहिँ एकदम ड्रिमलाई फलो गर्नु भनेर भन्छु होइन। अनि या, त्यही हो मेन कुरा चाहिँ, जस्ट फलो your dreams.
हवस् त, समय दिनुभयो, धन्यवाद, नमस्ते।